भन्दाखेरि हामीले क्वेसन गरिरहेछौँ 15 नम्बरको आउने प्रोसेस एकाउन्टको क्वेसन छ। 2079मा गरेको, हिजो आधा गरेका थियौँ, आज चाहिँ ल्याउँछौँ यसलाई है। नर्मल लस एकाउन्ट बनाउँदाखेरि प्रोसेस 1, 2, 3 सबै कम्प्लिट गऱ्यौँ। अब नर्मल लस हेर त कहाँ कहाँ छ नर्मल लस, सर्लक्क हेर्ने है। कहाँ कहाँ छ? प्रोसेस वानमा पनि छ क्रेडिट साइडतिर। कति छ हेर त यहाँ, 50को दरले 500 युनिट 250 होइन, 50 पैसाको दरले। यहाँ चाहिँ कति छ? 2 रुपियाँको दरले 950, 1900 छ। अनि लास्टमा कति छ भन्दाखेरि त्यही तपाईँको कति छ भन्दाखेरि 900को दरले, 900को 5को दरले 4500को छ। अब यो क्रेडिट साइडतिर ठ्याक्कै डेबिट साइडतिर राख्ने, उल्ट्याउने। कुन कुन प्रोसेसमा छ? टु कहाँ कहाँ छ? प्रोसेस वानमा छ अथवा प्रोसेस एमा छ। कहाँ कहाँ छ? एमा छ। ध्यान दियो है, प्रोसेस एमा छ, प्रोसेस बीमा छ, प्रोसेस सीमा छ, होइन? प्रोसेस वानमा छ। वानमा कति छ है? वानमा कति छ? 50 पैसाको दरले कति युनिट थियो नि है? 50 पैसाको दरले थियो, 50 पैसाको दरले थियो है। कति युनिट थियो भन्दाखेरि 500 युनिट थियो। 500 इन्टु 50 भने 400 कति थियो? 250को थियो होइन? त्यो माथि हेर, प्रोसेस एकाउन्टमा जस्ताको त्यस्तै छ। प्रोसेस बीमा पनि थियो, बीमा थियो। अब रेट के रेटमा थियो भन्दाखेरि, के रेटमा थियो भन्दाखेरि 2 रुपियाँको दरले थियो होइन? हो कि? 2 रुपियाँको दरले थियो, 950 युनिट थियो। कति भयो त? 950 इन्टु 2 गरेर कति भयो भन्दाखेरि कति आएको थियो त्यहाँ? 1900 आएको थियो के अरे। अब प्रोसेस सीमा पनि थियो त्यो त, प्रोसेस सीमा थियो। सी के दरमा थियो भन्दाखेरि सीको कति 5 रुपियाँको दरमा थियो। कति युनिट थियो भन्दाखेरि चाहिँ 900 थियो। नौ पन्चे 4500 थियो। यति चाहिँ जान्नु पर्यो। पहिला process account credit side, normal loss credit साइडमा छ भने अब यहाँ आएर हामीले डेबिटमा राख्नु पर्यो भन्ने जान्नु पर्यो। अब अस्ति के भनेको छ भने एबनर्मल नर्मल लस जहाँ हुन्छ एबनर्मल गेन पनि आउँछ त्यो, किनकि नर्मल लसलाई त्यसले के अरे हटाइदिन्छ है। अब कति घटाउँछ भन्दाखेरि जति आफ्नो छ त्यति, जस्तो बाई एबनर्मल गेन। अब एबनर्मल गेन कति राख्ने भन्दाखेरि एबनर्मल गेन कति राख्ने भन्दाखेरि जुन प्रोसेसको हो त्यही प्रोसेसको स्क्रैप भ्यालुको रेटमा, स्क्रैप भ्यालुको रेटमा राख्ने, रेटमा राख्ने।
तर त्यो प्रोसेस एमा 0.5 होइन, 50 पो लेख्नु भएको छ हजुरले माथि त्यो।
है, जुन प्रोसेसको, कुन प्रोसेसको एबनर्मल गेन कुन प्रोसेसमा छ हेर त।
प्रोसेस प्रोसेस ए नम्बरमा।
प्रोसेसमा छ एबनर्मल गेन, यहाँ सेकेन्डमा छ, सेकेन्डमा छ, प्रोसेस बीमा छ। त्यसो स्क्रैप भ्यालुको रेट कति छ? 2 रुपियाँ छ, हो कि होइन? हो, 2 रुपियाँको दरमा राख्ने। हुन त यहाँ त 21 रुपियाँको दरले छ, तर 21 रुपियाँको दरले राख्ने होइन, किन 21 रुपियाँको दरमा बिक्री हुँदैन, कबाडमा बिक्री हुन्छ। त्यो कबाड मूल्यको दरमा राख्ने। कति रुपियाँको दरमा राख्ने? 2 रुपियाँको दरमा राख्ने। यो कुरा चाहिँ it should be noted. माथि 21 छ भन्ने त्यो राख्ने होइन, कबाड मूल्य जति छ त्यति राख्ने। कति युनिट हो लस गेन भन्दाखेरि 450 युनिट हो। कति भयो त? 900 भयो। र दुईटातिर बराबर गर्ने। अब क्रेडिट साइड त थप्नु पर्यो भने अब त्यसलाई हामीले बेच्नुपर्छ है। नर्मल लसलाई चाहिँ बेच्नुपर्छ। बेच्दाखेरि ब्याङ्क भनेर बेच्ने, बाई ब्याङ्क भनेर बेच्ने, ब्याङ्क अथवा क्यास दिए लेख्नु। यो कति भयो त? 1900 भयो। कति आयो? 2350 आयो। यहाँ पनि 2350 नै आउला। बराबर गर्नु पर्यो।
अब यहाँ पनि 5600 आउला। अब 5600बाट 1900 घटाउने, कति आउँछ ब्यालेन्सिङ फिगर?
सर, त्यो प्रोसेस एमा 0.5 होइन?
यसरी 6650।
हेलो?
250, यो 1900 हो है, मैले 900 मात्र लेखेँ। 950 इन्टु 6650 आयो।
के हो साउन्ड?
बाट चाहिँ अब 450 घटायो, कति आयो? 2350बाट 450 घटायो भने 1900 आयो। ए, 1900 त हो नि, 1900। अनि रेट कति आयो भन्दाखेरि त्यही 6650बाट यो घटाइदेऊ। यो 6650बाट 1900 घटाइदिने, अनि बाँकी रहेको चाहिँ ब्याङ्कमा आयो पैसा। बाँकी रहेको चाहिँ ब्याङ्कमा आयो। ल, 5750 ब्याङ्कमा आयो। यो ब्यालेन्सिङ फिगर हो। ल, अब यसलाई भन्छ नर्मल लस एकाउन्ट। अब बनाऊ एबनर्मल लस एकाउन्ट। अब के बनाऊ? Abnormal loss account. हेर है त, एबनर्मल लस एकाउन्ट कसरी बनाउने? एबनर्मल भनेको कहाँ छ? हाम्रो एउटा प्रोसेसमा छ जस्तो लाग्छ है। एबनर्मल लस, एबनर्मल लससँग कसैको लेनादेना हुँदैन। नर्मल लससँग एबनर्मल गेनको लेनादेना हुन्छ। त्यसैले नर्मल लस एकाउन्ट बनाउँदाखेरि हामीले एबनर्मल गेन राख्यौँ, तर एबनर्मल लस एकाउन्ट बनाउँदाखेरि कसैको गेन लेनादेनी छैन। अब एबनर्मल लस कहाँ छ हेर त, क्रेडिट साइडमा होला, कुनै प्रोसेसमा होला। कहाँ छ? यहाँनिर छ, प्रोसेस सीमा छ। प्रोसेस सीमा छ, 100को दरमा छ होइन। प्रोसेस सीमा क्रेडिट साइडतिर छ भने कहाँ राख्नु पर्यो? अब हामीले डेबिट साइडतिर उल्ट्याउनु पर्यो। टु काम केमा छ? प्रोसेस सीमा छ। टु है, कति युनिट थियो? 100 युनिट थियो, 100 युनिट थियो। रेट कति थियो त्यहाँ? 37 कति आएको थियो होइन? 37.05, 37.0। कसले गर्छ होला? फोन काट्यो छ तैँले? मेरो दोस्तले। कता हो? अँ, यहीँ छु यार। अँ। आइरहेको छैन भन्छ, साउन्ड आइरहेको छैन र। आइरह हुनुपर्ने हो। छैन साउन्ड आइरहेको छैन। ल, अब हेर, यसलाई चाहिँ के गर्नुपर्छ? हामीले कबाड मूल्यमा बेच्नुपर्छ। यो एबनर्मल लसलाई पनि कबाड मूल्यमा बेच्नुपर्छ है। कतिमा, कुन मूल्यमा बेच्ने भन्दाखेरि बाई ब्याङ्क भनेर बेच्नुपर्छ। कुन मूल्यमा? त्यसको स्क्रैप भ्यालुको रेटमा बेच्नुपर्छ। 5 रुपियाँ। नर्मल लसलाई एबनर्मल लसलाई जुन प्रोसेसको एबनर्मल लस हो एबनर्मल लस हो, त्यही प्रोसेसको स्क्रैप भ्यालुको रेटमा ब्याङ्क भनेर क्रेडिट साइडमा सोल्ड गर्ने। ल, ब्याङ्क भनेर कति रुपियाँ थियो त्यो? 5 रुपियाँ है। कति हो? कुन प्रोसेसमा थियो? सेकेन्डमा थियो, थर्डमा थियो, 5 रुपियाँ भयो। 5 रुपियाँ भने चाहिँ कति युनिट बेचियो? 100 युनिट। कति भयो? 500 भयो। अब बाँकी रहेको फेरि लस भयो। बाँकी रहेको चाहिँ बाई पिएल एकाउन्ट भनेर लस भयो। बाँकी रहेको के भयो? लस भयो। बाँकी रहेको के भयो? लस भयो। जुन प्रोसेसको हो, त्यो प्रोसेसको स्क्रैप भ्यालु कति छ? 5। जुन प्रोसेसमा एबनर्मल लस छ त्यो प्रोसेसको स्क्रैप भ्यालुमा बेच्ने है। ल, यो पनि 100 होला, यो पनि 500, यो पनि 3705 होला। अब प्रफिट कति, लस कति भयो त? 3705बाट 500 घटाए कति घाटा लाग्यो त? 3205 रुपियाँ नेट घाटा लाग्यो। अब एबनर्मल गेन बनाउने। एबनर्मल गेन एकाउन्ट बनाउने। ल, एबनर्मल गेन कहाँ छ? डेबिट साइडतिर छ। हेर है, कहाँ छ यी गेन? कहाँ छ? डेबिट साइडतिर छ। कहाँ छ डेबिट साइडतिर? यी हेर्नु, 21 रुपियाँको दरले यो छ, यहाँ छ, ठिक छ। हो, अब यसलाई कहाँ राख्नु पर्यो त हामीले? डेबिटमा छ भने क्रेडिट साइडतिर राख्नु पर्यो। कहाँ राख्नु पर्यो? गेनलाई क्रेडिट साइडतिर राख्नु पर्यो। डेबिटमा छ भने उल्ट्याउनु पर्यो नि त, क्रेडिट साइडतिर राख्नु पर्यो। बाई एबनर्मल गेन भनेर राख्नु पर्यो। के अरे बाई कुन प्रोसेसको? प्रोसेस कुन प्रोसेसको हो गेन? बीको होइन त? बी एकाउन्टमा बीको आएको कति हो गेन? 450, 9729। 450 आएको थियो, 9729 आएको छ है। कहाँ छ त्यो कुरा? त्यो कुरो कहाँनिर छ? कहाँनिर छ त्यो कुरो? यहाँनिर छ। 9729, 21.62को दरले, 21.62को दरले आएछ, 21.62को दरले। ल, अब यहाँ पनि अब के लेख्ने भने एबनर्मल गेन एकाउन्ट बनाउँदा, नर्मल लसलाई डिआर साइडमा जति एबनर्मल गेनको युनिट छ, त्यति नै राख्ने, त्यति नै राख्ने, त्यति नै स्क्रैप त्यति नै राख्ने, राख्ने, राख्ने र स्क्रैप भ्यालुको रेटले मल्टिप्लाई गर्ने। त्यही प्रोसेसको स्क्रैप भ्यालु को रेटमा राख्ने, रेटले मल्टिप्लाई गर्ने। ठिक छ।
हुन त नर्मल लस धेरै छ त्यहाँ, त्यो प्रोसेसमा हेर त नर्मल लस कति छ यहाँ? नर्मल लस त धेरै छ नि यहाँ। कति छ नर्मल लस यहाँ? कति छ? 950 छ त्यो प्रोसेसमा है, त्यो प्रोसेस एकाउन्टमा, प्रोसेस बीमा। तर कति राख्ने? जति नर्मल एबनर्मल गेन छ नि, हो, एबनर्मल गेन एकाउन्ट बनाउँदा नर्मल लसलाई डिआर साइडमा जति एबनर्मल गेनको युनिट छ त्यति राख्ने भन्नुको मतलब यसरी नर्मल लस भनेर। किन यस्तो गर्ने भन्दाखेरि गेनले आफ्नो जति लस छ त्यति मात्र कभर गर्न सक्छ। कुन रेटमा? स्क्रैप भ्यालु। स्क्रैप भ्यालु भनेको कति? 2 रुपियाँ है, कति थियो त्यो? स्क्रैप भ्यालु भनेको कति छ त्यसमा? 2 रुपियाँ छ प्रोसेस बीमा। कति भयो? 900 भयो। ल, अब प्रफिट भयो होइन त? प्रफिट भयो भने प्रफिट भयो होइन, यता प्रफिट भयो, यता क्रेडिट साइडतिर बढी भयो, डेबिट साइडतिर थप्नु पऱ्यो भने प्रफिट भयो होइन त? हो, अब के भन्नु पर्यो? डेबिट साइडतिर टु प्रफिट भन्नु पर्यो। लस भयो भने पिएल भनेर प्रफिट भन्नु पर्यो। लस भयो क्रेडिट साइडतिर, प्रफिट भयो डेबिट साइडतिर। ल, यति बनाउन तैँले त्यही भएर मजाले नेपालीमा लेखिदिएको छु है मैले, किनभने तिमीहरू झुक्किन्छौ, रेटको राख्ने के राख्ने भन्ने झुक्किन्छौ भनेर त्यही गरिदिएको छु। ल, यो प्रफिट कति भयो त? 9000 यतिबाट कबाड मूल्यमा यो लसलाई बेचिसकेपछि यो माइनस यो 8000 कति चाहिँ फाइदा भयो। ल, यसरी चाहिँ एबनर्मल गेन एकाउन्ट बनाउने कुरो बुझिहाल्यो। यति जान्नु पर्यो, रेट कसरी राख्ने भन्ने चाहिँ जान्नु पर्यो। त्यो मैले नेपालीमै लेखाइदिएँ।